काठमाडौं महानगरपालिकाले विद्यालयको नियमन थालेको छ। आवश्यकता भन्दा बढी विद्यालयको संख्या भएपछि त्यसलाई नियन्त्रण गर्न अब नयाँ विद्यालय खोल्ने अनुमति प्रदान नगर्ने भएको हो। विद्यालयले गुणस्तरलाई भन्दा नाफालाई प्राथमिकतामा राख्दा महानगरले नियमन थालेको हो। निजी क्षेत्र मार्फत कम्पनी दर्ता गरी विद्यालय सञ्चालन गर्ने अनुमति नदिए पनि गुठी तथा सहकारी मार्फत काम गर्न चाहनेलाई भने अनुमति दिने महानगरले जनाएको छ।
आवश्यकता हेरी यदि कुनै स्थानमा त्यो आवश्यकता छ भने उसले गुठी दर्ता गरेर गर्न सक्छ, सहकारी माध्यमबाट त्यो चाहिँ त्यहाँ चाहिँ दर्ता गर्न सक्छ। यो नियममै महानगरको नियमावली नै प्रष्ट छ। अब मुख्य कुरो त के भन्दा एउटा अर्को कुरो चाहिँ हामीले व्यावहारिक शिक्षा चाहिँ यदि खोल्न चाहनेले त्यो स्वीकृति प्रदान गर्ने भनिएको छ।
विद्यालय सञ्चालन र व्यवस्थापनको जिम्मा स्थानीय निकायले पाएसँगै काठमाडौं महानगरपालिकाले विद्यालय नियमनका लागि यस्तो व्यवस्था गरेको हो। गुठी र सहकारीमा दर्ता गरेर खोलिने विद्यालयका लागि पनि कम्तीमा 3वटा विद्यालयको स्वीकृति अनिवार्य लिनुपर्ने प्रावधान तोकिएको छ। महानगरको यो कदमलाई शिक्षाविदहरूले भने मिश्रित प्रतिक्रिया दिएका छन्। विद्यालयको उच्च नियमन गरी शैक्षिक गुणस्तर सुधार हुने खालका योजना स्थानीय सरकारले ल्याउनुपर्ने उनीहरूको सुझाव छ।
शिक्षामा निजी लगानी असाध्यै धेरै भयो होइन, कन्ट्रिब्युसन त गरेकै छ, योगदान त गरेकै छ। योगदान गरेको भए पनि अब त्यो शिक्षामा निजीको लगानी र यो व्यापारीकरण भयो भनेर भन्ने खालको ज्यादा कुराहरू छ। अब त्यसलाई त नियमन गर्ने खालको कुरा हो, त्यसलाई निषेध गरेर जाने खालको कुरा भन्दा पनि त्यसलाई अब नियमन गर्नुपर्छ। सरकारले नियमन गर्न सक्ने त्यस्ता थुप्रै अधिकार सरकारसँग छँदैछ। कसैले व्यापारीकरण गरेर गए भनेर भनेदेखि त्यसलाई चाहिँ रोक्ने र नियन्त्रण गर्ने खालको कुरा छँदैछ। तर निषेधै गरेर जाने, निजी क्षेत्रको लगानीलाई निश्चित गर्ने, नियन्त्रण गर्ने भन्ने खालको कुरा चाहिँ हुँदैन।
काठमाडौं महानगरले कम्पनी मार्फत नयाँ विद्यालय खोल्न नपाउने निर्णय गरेसँगै कुनै पनि सार्वजनिक विद्यालयका शिक्षक, कर्मचारी, विद्यार्थी शैक्षिक भ्रमण अथवा कुनै कार्यक्रममा जानु परे महानगरको पूर्व स्वीकृति लिनुपर्ने व्यवस्था गर्न लागेको हो। आगामी शैक्षिक सत्रदेखि नेपाल भाषा, वातावरण शिक्षा, दिगो विकास र ट्राफिक व्यवस्थापनलाई स्थानीय पाठ्यक्रमका रूपमा लागू गर्ने बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ शान्ता लम्साल, काठमाडौँ।